पर्खालभित्रको सहर उपनामले चिनिने लोमन्थाङ मुस्ताङ जिल्लाको उपल्लो मुस्ताङमा पर्दछ। नेपालमा भेटिएको तिब्बतको एक राज्य पनि भन्ने गरिन्छ लोमान्थाङलाई। यहाँ पुग्दा लाग्छ यो पनि नेपाल हो र साँच्चै यो ठाउँ पुग्दा पृथ्वीमा नै स्वर्ग भेटे जस्तो लाग्दछ। 1380मा आम्पालले लोमन्थाङ राज्य र यहाँको संरचना निर्माण गरेका हुन्। 3800 मिटर उचाइमा अवस्थित यस गाउँलाई 11 मिटर अग्लो पर्खालले चारैतिरबाट घेरेको छ भने पर्खालभित्र करिब 190 घरहरू रहेका छन्। लोमन्थाङ गाउँपालिका अन्तर्गत छोसेर र छोनु पनि पर्दछ। पर्यटकीय दृष्टिकोणले लोमन्थाङ ज्यादै चर्चित छ। साथै यहाँको रीतिरिवाज, वेशभूषा र प्राकृतिक रूपले पनि यो ठाउँ प्रसिद्ध छ। त्यति मात्रै होइन, कोरला नाका बहुमूल्य नेपालको बहुमूल्य धातु युरेनियमले गर्दा यसको चर्चा झनै चुलिएको छ। लोमान्थाङको राजदरबार, ज्याम्पा गुम्बा, थुप्चेन गुम्बा, छोदे गुम्बा, त्यसै गरी चोसेरको विभिन्न गुम्बा तथा गुफाहरू यहाँको प्रमुख आकर्षण हो। चोसेरमा रहेको अलौकिक प्राकृतिक दृश्य तथा यहाँ रहेका गुफाहरू, जुन गुफामा मानिसहरूको बसोबास रहेको थियो, जहाँ मानिसहरूको विकासको सभ्यतालाई नजिकबाट निहाल्न सकिन्छ। यहाँका संस्कृति तिब्बती संस्कृतिबाट प्रभावित छ।
त्यही त।
तिजी पर्व, जुन पर्वमा यहाँ लामाहरूले आफ्नो नृत्य 3 दिनसम्म देखाउने गर्दछन्। यो छोदे गुम्बाका लामाहरूले यसमा आफ्नो नृत्यहरू प्रस्तुत गर्दछन्। यस पर्व हेर्न विभिन्न देश विदेशबाट तथा विभिन्न गाउँहरूबाट यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। त्यसै गरी यहाँको अर्को पर्व यार्तुङ पर्व हो। यस पर्वमा घोडा दौड हुन्छ। घोडामा चढेर यहाँका मानिसहरू आफ्नो यस पर्व मनाउने गर्दछन्। आफ्नो भाषाको गीत गाउँदै मानिसहरू यस पर्वलाई मनाउने गर्दछन्। त्यसै गरी यहाँको अलौकिक प्राकृतिक दृश्य हेर्न थुप्रै ठाउँबाट पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुनेछ, यो प्राकृतिक दृश्य हो तर मानव निर्मित जस्तो देखिन्छ। यो झोङ्केबो जुन सोसेरमा अवस्थित रहेको छ। यहाँ करिब 40-50वटा कोठाहरू रहेको छ, 5 तलासम्म रहेको छ।
यो चाहिँ सेर्बिसको गुफा। पक्कै पनि तपाईँहरूले यहाँको प्रकृति संस्कृति हेर्न चाहनुहुन्छ भने लोमान्थाङमा अवश्य आउनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया subscribe, comment, like and share गर्न नभुल्नुहोला।